नमस्ते, वरिपरिमा तपाईहरुलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। हिजो हामीले रिलेसनसिपको बारेमा सिक्यौँ, कसरी हाम्रो ब्रेनले हामीलाई ट्रिक गर्छ भनेर, र हामीले कसरी एकअर्कालाई भ्याल्यु गर्छौँ, रेस्पेक्ट गर्छौँ अथवा बिहेभ गर्छौँ, कसरी एकअर्कालाई पहिल्यैदेखिको आफ्नो स्वभावलाई ए यसो पो रहेछ उसो पो रहेछ भनेर सोचेको थियौँ भनेर। आज हामी सिक्नेछौँ कुन चाहिँ बिहेभियरमा चाहिँ हेल्दी अथवा कुनै स्वस्थ सम्बन्ध र अस्वस्थ सम्बन्धको बारेमा कुरा गर्नेछौँ। अब कुनै पनि स्वस्थ सम्बन्ध अस्वस्थ हुनको लागि धेरै टाइम पनि लाग्दैन र कसले कतिखेर हुन्छ पनि थाहा पनि हुँदैन। हामी सबैजना केपेबल छौँ एकअर्कालाई एब्युज गर्नलाई अथवा अरूको मनमा चोट पुर्याउन अथवा घोचपेच गर्न त हामीले भनेको जस्तो भएन भने त गरिहाल्छौँ, त्यो त स्वीकार्नै पर्छ। हो, आज अब जस्तै भनौँ यसमा केटीले धेरै गर्ला अरूलाई अथवा केटा मात्र यसको दोषी हुन्छ अथवा केटी मात्र यसको पीडित हुन्छ भन्ने हुँदैन। 1 in 3 भन्नाले 3 जना मध्ये एकजना आइमाईलाई उसको जिन्दगीभरिमा एक न एकचोटि अब्युज भएको हुन्छ, इमोसनली, फिजिकल्ली अथवा अरू कुनै फर्मको। र केटामा पनि 4 जना केटामध्ये एकजनालाई पक्कै पनि भइरहेको हुन्छ। हाम्रो समाजमा भन्नलाई अलिकति गाह्रो नै छ एक्सप्रेस गर्नलाई खुलेर। ल आज यसको बारेमा कुरा गरौँ। कतिखेर मैले आफैले पनि अथवा म मेरै रिलेसनसिप पनि यस्तै छ कि भन्ने बारेमा, स्वस्थ कि छ कि अस्वस्थ छ भनेर। अब जस्तै भनौँ अस्वस्थ भन्नाले अब हामीले कुनै बेलामा पनि अब बच्चाले स्कुलमा राम्रो मार्क्स लिएर आएन भने ए लिएर आएन भनेर उसलाई लाज गराइदिने, अथवा आफ्नो बाबाआमालाई मलाई कम माया गर्नुहुन्छ, तपाईँले मेरो दाइलाई अथवा बहिनीलाई धेरै माया गर्नुहुन्छ भनेर उनीहरूलाई गिल्ट फिल गराइदिने, त्यो पनि त एक प्रकारको अनहेल्दी रिलेसनसिपमै पर्छ। अथवा आफ्नो पार्टनरले, साथीभाइले अथवा कसैले उनीहरूको इमेल पढिदिने लुकेर, उनीहरूको डायरी पढिदिने अथवा टेक्स्ट कसैको के आएको छ कि भनेर, त्यो भनेको सबै अस्वस्थ, अलिकति बिस्तारै बिस्तारै अस्वस्थतातिर गइरहेको र एकअर्कालाई विश्वास नगरेको भन्ने बारेमा सोच्नु चाहिँ हो कि होइन भनेर। यो नै हुन्छ भन्ने त छैन, तर सबैजनाको फेरि पनि फरक फरक खालको पर्सेप्सन हुन्छ, फरक फरक खालको रियाक्सन गर्नुहुन्छ तपाईँहरूले आफ्नो केमा बनावट छ आफ्नो बानी बेहोरा। ल अब कुनै यसमा 4-5 वटा म लक्षणहरू भन्छु। जस्तै कुनै बेलामा तपाईँको अति धेरै माया गर्ने कसैलाई, ओहो म कसैसँग भेट भयो भर्खरै, एक महिना पनि भएको छैन, म त तिमीमा त बाँच्नै सक्दिनँ, म त तिम्रो संसारै मेरो हो, म त ओहो के गरौँला भनेर अति गर्नु। अब सुरु सुरुमा माया गर्दाखेरि त्यति भन्नु अथवा सुरु सुरुमा भेटु भेटु लाग्ने भन्ने छुट्टै भयो, त्यो बाहेकै ओहो भनेर एकछिन पनि नछोड्ने, कहाँ गएर के गरेर भनेर आफूलाई सास फेर्ने ठाउँ पनि नदिने, धेरै माया, अति धेरै माया पनि त्यो अस्वस्थ रिलेसनसिपको सिग्नल हो। अब आफूलाई निसासिएको जस्तो हुने अथवा बुवाआमासँग बस्नुहुन्छ अथवा कुनै दाजुभाइ दिदीबहिनीले के गरेर कसो गरेर भनेर घरिघरि एकछिन पनि आफूलाई आफ्नै हिसाबले कुनै कुरा डिसिसन गर्न दिइरहेको छैन अथवा यसो पनि होइन उसो पनि होइन भनेर घरिघरि सबै कुरा रिपोर्टिङ गर्ने, त्यो एउटा भयो। अर्को चाहिँ ईर्ष्या अथवा डाहा गर्नु। डाहा गर्नु, ईर्ष्या गर्नु भनेको त हाम्रो मानिसको स्वभावै हो। मलाई भन्दा उसलाई धेरै माया गर्छ, उसलाई भन्दा उसलाई धेरै माया गर्छ कि भन्ने। तर अति धेरै ईर्ष्या गर्नु, कसैले फोन गर्यो भने, कसैले केही गर्यो भने को हो, कहाँ गएको, कोसँग टाइम बिताएको भनेर शङ्का गर्ने, ए तिमीलाई त अर्को मान्छे मनपर्छ, म त मन पर्दैन, अथवा तिमी किन यो मान्छेसँग गएको अथवा भनेर उसलाई चाहिने नचाहिने कुराको आरोप लगाउने र होइन यस्तो होइन म तिमीलाई नै माया गर्छु भनेर भन्दा नसुनिदिने, आफूले भनेको कुनै पनि कुरालाई नसुनिदिने र तिमीले अरूलाई धेरै माया गर्छौ, अरूलाई धेरै विश्वास गर्छ, म त को हो र भनेर इमोसनली भावनात्मक रूपमा घरिघरि घोचपेच गरिराख्ने। अर्को छ अब एक्लो बनाइदिने। अब सुरु सुरुमा माया पर्दाखेरि सुरु सुरुमा सँगसँगै धेरै टाइम बिताउन चाहनु आफ्नो ठाउँमा छ, तर बिस्तारै समय बित्दै गएपछि पनि अब ए त्यो साथीहरूसँग त तिमी नजाऊ है, तिनीहरू त केही पनि छैन तिनीहरूको जिन्दगीमा, त्यस्ता मान्छेहरूसँग सङ्गत गर्नु हुँदैन, तिम्रो परिवारको मानिसले चाहिँ नि हामीलाई छुट्याउन खोज्छ अथवा मेरो परिवारसँग कुरा नगर, उनीहरूले चाहिँ हाम्रो अगेन्स्टमा छ, हामीलाई मनै पराउँदैन भनेर बिस्तारै आफूलाई सपोर्ट गर्ने मान्छेहरूसँग, साथीभाइ परिवारसँग छुट्याएर एक्लो बनाइदिने अथवा उनीहरूलाई पनि के भनेर भनिदिने भने ए उसले मन पराउँदैन, यस्तो भनेछ उस्तो भनेछ, भयो नभएको कुराहरू भनिदिइरहेको छ भने पनि त्यो अस्वस्थ रिलेसनसिप हो। अब अर्को चाहिँ तपाईँलाई होच्याउने, हेप्ने, अब केही पनि गर्न सक्दैन, के गर्न सक्छस् र भनेर तपाईँको कुनै पनि क्षमतालाई प्रश्न गर्ने, केही कुरा गरेको छ भने यस्तो के गरेको भनेर घरिघरि र तपाईँलाई अरूको अगाडि उडाइदिने, अरूको अगाडि पनि गाली गरिदिने, अरूको अगाडि यो मान्छे केही पनि होइन, यो धेरै सेन्सिटिभ छ भनेर केही कुरा चित्त दुखेको कुरा भन्ने, तर यो मान्छे धेरै नै मनमा कमजोर छ, यसलाई केही पनि भन्नुहुन्न भनेर अरूको अगाडि भनिदिने अथवा उसैको अगाडि त सेन्सिटिभ छस् किन यस्तो गरेको भनेर भनिदिएछ भने त्यो पनि अस्वस्थ रिलेसनसिपको सिग्नल हो है। अब अर्को चाहिँ घरिघरि के कुरा गर्दाखेरि अब रिसाउँछ अथवा के कुरा गर्दाखेरि खुसी हुन्छ अथवा तलमाथि उतार चढाव, धेरै नै उतार चढाव भयो, सानसानो उतार चढाव भनेको होइन कि अब भाइलेन्ट हुने गरेर एकअर्कालाई थ्रेटनिङ गर्ने गरेरै ओहो भनेर एउटा सानो सानो कुरामा झर्किने, रिसाउने, कुटुम्ला चाहिँ गर्ने अथवा कुट्ने अथवा फिजिकली त्यो गर्ने, अनि त्यसपछि ए मैले त्यस्तो गल्ती गरेको होइन, म I'm sorry, मैले त त्यो म अपोलोजाइज गर्छु भनेर धेरैचोटि छुट्ने, धेरैचोटि मिल्ने, त्यो पनि अस्वस्थ रिलेसनसिपको लक्षण हो। अब स्पेसली त्यो उतार चढाव हुने, यो धेरै झर्किने फर्किने चाहिँ कहाँ केमा हुन्छ भने अथवा फिजिकली थ्रेटनिङ पनि यो मादक पदार्थको, लागु पदार्थको युज भइरहेको छ भने यसले तपाईँको ब्रेनलाई, अघि हामीले भनेको जस्तै कुन कुनै पार्टको ब्रेनलाई, ब्रेनको कुनै कुनै पार्टलाई यसले इन्हिबिसन अथवा जे कुरा गर्नु हुँदैन भनेको कुराहरू रोक्ने ब्रेनलाई चाहिँ कमजोर गराइदिन्छ र नचाहिने र नहुने कुराहरू गरिदिने हुन्छ। अब मैले यो अनहेल्दी रिलेसनसिप अथवा यो अस्वस्थ रिलेसनसिप अथवा सम्बन्धको बारेमा कुरा गरेको यो साधारण रिलेसनसिपको त्यो आफूलाई के भइरहेको छ तपाईँले विचार गर्नुहोस्, मेरोमा के के भइरहेछ अथवा मैले नै केही गरिरहेको छु कि मेरो छोराछोरीलाई पनि ए मसँग खेल्न आएन भने अथवा मैले भनेको मानेन भने ओ म यो नगरौँ, म अब टिभी सबै हटाइदिन्छु अथवा स्क्रिन सबै हटाइदिन्छु, म त खाना दिन्न अथवा त्यो पनिसमेन्टतिर लान खोजिरहेको छ अनुशासन सिकाउनुभन्दा, अथवा तपाईँको बहिनीले अथवा दाईले तपाईँलाई भनेको जस्तो गरिदिएन अथवा बर्थडेमा विस गर्दैन फर इक्जाम्पल, अथवा बाउआमाले उनीहरूलाई धेरै त्यो यो एकअर्काको सम्बन्धमा यो एकजना केटा केटीकोमा मात्र होइन कि यो हरेक तपाईँको लाइफको जुन कुनै विधामा पनि यो आइडेन्टिफाई गर्नुहोस्, यसले के के फरक परिरहेको छ त, मैले के गर्न सक्छु त अथवा मैले नै केही गरिरहेको छु त भनेर पनि एकचोटि मनन गर्दा धेरै फाइदा हुन्छ। अब यसै क्रममा तपाईँले पत्ता लगाउनु भयो, अब तपाईँको धेरै नै अब एब्युजिभ रिलेसनसिपमा हुनुहुन्छ, कसैले तपाईँलाई कुटपुट गरिरहेछ, तपाईँको ज्यानकै तपाईँको लागि डर लागेको छ भने तपाईँले यो कुराले हेल्प हुँदैन। तपाईँले आफ्नो एक्सपर्टलाई नजिकैको भायोलेन्स सेफ होमहरूमा अथवा कुनै एजेन्सी एक्सपर्टलाई नै कन्ट्याक्ट गर्नुहोस्। अब यो हामीले कुरा गरिरहेका छौँ कुनै पनि रिलेसनसिपलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर पहिला आफूले थाहा पाउनु पर्यो, मैले के गरिरहेको छु र मैले कसो गरिरहेको छु, मैले सहिरहेको छु कि मैले दिइरहेको छु भनेर। आज त्यसको बारेमा मनन गरौँ। त वरिपरिको रिलेसनसिपलाई पनि हेर्नुहोस् र लेख्नुहोस्। म फेरि भोलि आउने छु र भोलिको एपिसोडमा के कुरा गर्नेछु भने अब हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ त एकअर्काको सम्बन्धलाई, अझ स्पेसली यो स्ट्रेसफुल सिचुएसनमा कसरी रेस्पेक्ट गर्ने उसको स्पेसलाई। एक ठाउँमा एउटै रुममा हामी कोचिएर बसेका छौँ अहिलेको सिचुएसनमा, अझ स्ट्रेस बढेपछि त हाम्रो सम्बन्ध पनि धेरै नै घर्षण हुन्छ। अथवा कसरी उसले भनेको कुरालाई रेस्पेक्ट गर्ने, सुन्ने, बुझ्ने र धैर्यताका साथ कसरी अगाडि बढ्ने, यो रिलेसनसिपलाई कसरी वर्कआउट गर्ने भन्ने बारेमा भोलि हामी कुरा गर्नेछौँ। हेर्दै गर्नुहोस् है। आजलाई यति नै। नमस्ते।